तपाईँहरू देख्न सक्नुहुन्छ संसद भवनभित्र पुगिसकेका छन् युवाहरू। संसद भवनभित्र युवाहरू छिरिसकेका छन्। यतिखेर प्रहरीले बाटो छेके पनि संसद भवनमा भित्र छिरिसकेका छन् यतिखेर युवाहरू। यतिखेर युवाहरू संसद भवनभित्र छिरिसकेका छन्। जेनजी पुस्ताको आन्दोलन यतिखेर रोकिएको छैन। भित्र फालौँ न संसद भवनभित्र पनि। यतिखेर संसद भवनको बाहिरपट्टि युवाहरूले ढुङ्गामुढा गरिरहेका छन्, तर प्रहरीमाथि प्रहार नगर भनिरहेछन् कतिपय जेनजी पुस्ताका युवाहरूले जो आन्दोलनका आयोजक छन्। प्रहरीले यतिखेर छोडिदिइसकेको जस्तो देखिन्छ माहौल हेर्दाखेरि।
पानी
केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
जेनजी पुस्ता यानि कि टेक्नोलोजीसँग अभ्यस्त भएको पुस्ताले यतिखेर काठमाडौँमा बृहत प्रदर्शन गरिरहेछ। यहाँ सरकारले गरेको भ्रष्टाचार, अनियमितता, यो स्वरोजगार नभएको कुरा, युवा पलायनको विषयलाई लिएर आज चर्को रूपमा काठमाडौँमा बृहत प्रदर्शन भइरहेको छ। यो युवा सँगसँगै सामाजिक सञ्जाल बन्दको विरोध पनि भइरहेको छ। सामाजिक सञ्जाल बन्द हुँदाखेरि कैयौँको रोजगारी खुसिएको छ। सरकारको अकर्मण्यताले आज यो परिस्थिति आयो भन्दै यहाँ आन्दोलन चर्किरहेको छ। जेनजी पुस्ताले गरिएको आन्दोलनलाई कम आकलन गर्नेहरूले हेर्नुहोला, किनभने टेक्नोलोजीसँग अभ्यस्त रहेको पुस्तालाई घोप्टे पुस्ता भनेर अपजस लगाइने गर्थ्यो, जो मोबाइल मात्रै हेर्छ, राज्यको व्यथिति विसङ्गतिका विरुद्ध बोल्दैन भन्नेलाई आज गतिलो झापड दिनलाई युवा पुस्ताले यानि कि जेनजी पुस्ताले अहिले काठमाडौँमा बृहत प्रदर्शन गरिरहेका छन्। सामाजिक सञ्जाल बन्दको माग साथसाथै भ्रष्टाचार, नेपो बेबी लगायतका विभिन्न विरुद्धमा युवा पलायन हुनु परेको पीडा साथसाथै देशमा रोजगारी नभएको पीडाको विषयमा चर्को रूपमा आन्दोलन गरिरहेका छन्। यो देशव्यापी रूपमा आन्दोलन उठेको छ, काठमाडौँमा मात्र होइन। यस्ता आन्दोलनहरू अन्य काठमाडौँ बाहिर अथवा देशका विभिन्न सहरहरूमा यो आन्दोलन चर्किरहेको छ। देशव्यापी रूपमा युवाहरूको सहभागिता उत्साहजनक छ। यसै सन्दर्भमा प्रधानमन्त्रीले युवाहरूको आन्दोलनलाई कटाक्ष गर्दै जेनजी पुस्तालाई अराजक पुस्ता भन्ने समय भ्याएका छन्। त्यसै गर्दाखेरि रोके आउँछु बुझी खोल्न।